कति राम्रो है यो।
आज फोड्ने दिन कि?
हजुर।
फोड्ने दिन र मजाले बनाइराखौँ न भनेर।
ए, आज सक्ने दिन होइन?
अन्तिम दिन र अनि हामीले लिएको लियो पनि राम्रो छ है।
हो, कस्तो मिठो कलर लाउनु भएको छ है। कस्तो भएको छ है ढलान गर्दा गर्दै है। पन्जा लाउनु भएको थिएन?
पन्जा लगाएको थिएन, केले काट हो?
यो जराले होला दाजु।
जराले होइन, यो
ए कर्नीले हो कि?
कर्नीले हो, कर्नीले।
स्थानीय दुबो।
हात्ती दुबो, हात्ती दुबो।
यसलाई के भन्छ?
हात्ती दुबो।
एकदम हेप्पी हेप्पी तपाईँहरूसँग। We are happy, I am happy. तपाईँहरूले यो धरान नगरको सो गरिदिनु। तपाईँहरू महिला दिदीबहिनीहरूले हामी यो वृद्ध वृद्ध बुढोहरूलाई यहाँ तपाईँहरूले बनाइदिएकोमा हार्दिक हार्दिक हाम्रो मङ्गलम शुभ।
ए त त्यो यो सबै यो केही नै सोचेको थिएन नि। यो त सबै हाम्रो परमपिता हर्क साम्पाङज्यूको भिजन हो यो।
हजुर।
त्यो दिमाग हामीले उहाँको पछि लागेको होइन नि त, उहाँको दिमाग, उहाँको भिजन, उहाँको क्यारेक्टर, उहाँको इमान्दारसँग चाहिँ हामी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म धरान 11 स्वस्तिका चाेक आएको छु र यहाँ स्वस्तिका चोकमा चाहिँ स्वतन्त्र दिदीबहिनी समूहबाट यो स्वस्तिका चाेक सौन्दर्यकरण को काम भइरहेको छ। र जहाँसम्म लाग्छ अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यो। र यो स्वस्तिका चाेक पहिले कस्तो थियो र अहिले कस्तो भइसक्यो भनेर हामीले जानकारी पनि दिँदै आइरहेका छौँ। र अहिले चाहिँ यहाँ रामप्रसाद राई दाईको डिजाइन र स्वतन्त्र दिदीबहिनी हरू हुनुहुन्छ। र यो पहिलेभन्दा धेरै नै परिवर्तन भइसकेको छ र अहिलेको अवस्था। र यहाँ चाहिँ यो पुरानो चौतारी थियो नि त, यसलाई रङरोगनको काम पनि भइरहेको छ। र त्यो सँगै यहाँ जाउँ, टाली लाउने काम पनि सक्नुभयो जस्तो छ। ल सेवारो, के गरिँदैछ? ए यहाँ चाहिँ टाली हो के हो? आजबाट सक्दै हुनुहुन्छ कि के छ? अन्तिम अन्तिम चरणमा भन्ने।
हो, अब उयो त छैन, लुगा आएपछि अब त्यो रोपेपछि सक्नुपर्ने, आज खास सक्नु।
ए आज चाहिँ सक्ने भनेर लाग्नु भएको हो? अहिले दुबोको पर्खाइ। यहाँ चाहिँ चाइनिज दुबो कि स्थानीय?
साधारण यताको नै रोप्छ।
धराने दुबो। हजुर।
नाम राख्छु त्यही हो।
ए ल, आज चाहिँ सक्ने तर्खरमा हुनुहुँदो रहेछ। ल यस्तो छ है, उहाँहरू काम धमाधम गरिराख्नु भएको छ भने यहाँभित्र कलरको काम पनि भइरहेको छ। अहिले म त्यहाँभित्र पनि जानेछु र बोट बिरुवा देख्न सक्नुहुन्छ। सबैले जहाँसम्म लाग्छ आफै नै ल्याउनु भएको होला है। यस्तो छ है। र यहाँ चाहिँ यो धराने दुबो होइन, चाइनिज दुबो होइन, धराने दुबोलाई रोपिनेछ। यहाँ ठाउँ पनि तयार पारिसक्नु भएको छ र अहिले यहाँ दुबोको पर्खाइमा हुनुहुन्छ भने यता यसरी काम भइरहेको छ। र विशेष गरी स्वतन्त्र दिदीबहिनी समूह होइन, श्रमदानमा पनि जानुहुन्छ होइन। एसटिभी रोज गार्डन बनाउनु हुने पनि उहाँहरू नै हो भने मौनता क्षेत्र सँगै झाँक्री दह र आज चाहिँ यो स्वस्तिका चाेक सौन्दर्यकरणको काम पनि सक्दै हुनुहुन्छ। र दिदीबहिनीहरूलाई साथ दिन चाहिँ दाजुभाइ पनि आउनु भएको छ भने यहाँ डिजाइनर चाहिँ रामप्रसाद राई दाई हुनुहुन्छ। र यस्तो छ है। ल आज राम दाई
हामी यो
आज चाहिँ हाम्रो लास्ट डे भन्दै हुनुहुन्छ। आज चाहिँ काम सक्ने भनेर लागिराख्नु भएको छ भने निकै ठुलो टिम हुनुहुन्छ। रङरोगन पनि भइरहेको छ र यो रङरोगन चाहिँ
पानी
को मार्फत दाजु? यहाँ स्वतन्त्र
हामीले सबै हामीले नै गरिदिएको।
ए ल स्वतन्त्र दिदीबहिनी टिमबाट नै रङरोगन पनि गर्दै हुनुहुन्छ है।
यहाँबाट ल्याउनु न,
कस्तो छ यहाँ पर पर पनि जाउँ र रङ। नमस्कार। रङ लगाएपछिको अवस्था है। अहिले यता यता जाउँ, सबैजना व्यस्त हुनुहुन्छ। अहिले आएको परिवर्तन देख्न सक्नुहुन्छ स्वस्तिका चाेक।
फुटेकोहरू ल्याउनु न, मात्रै नराम्रो पानी थम्केर गर्दा हुन्छ।
र यहाँ ढलान पछि होइन माथि उठाउनु भएको छ, यहाँ बस्न सहज भएको छ जहाँसम्म लाग्छ मलाई।
पानी
अहिले यो पुरानो दाताहरूले राखिदिनु भएको फलाइचा पनि ल्याएर यहाँ जामै गरिदिनु भएको छ है।
गर्ने खै गर्ने
अहिलेको अवस्था चाहिँ
मसला पनि लिएर आउनु ल।
यसलाई चाहिँ
एकछिन यति नै है, अहिले चाहियो फेरि माग्छु म।
यहाँ लगाइछ होला। यहाँ आज चाहिँ अन्तिम दिन स्वस्तिका चाेक सौन्दर्यकरण होइन।
फोहोर बग्ने भयो कि यस्तो सफा बनाएर गर्मीमा
हजुर दाजु, मेयरहरूको साम्पाङको अभियान सहर पसेपछि स्वस्तिका चोकमा आएको यो एउटा परिवर्तन के भयो दाइ? यो के बनाउनु भयो यहाँहरूले चाहिँ अहिले?
अहिले लगाएको त लाग्छ होला यो चाहिँ।
हजुर,
ल कलर लगाएपछि यस्तो छ है।
यहाँ चाहिँ एकछिन यहाँ चाहिएन, म मगाउँछु। यो चाहिँ यहाँ सौन्दर्यकरण हो यो।
यहाँ राम्दै हुनुहुन्छ सौन्दर्यकरण,
भनौँ यो
यो त यो होचर थियो होइन त?
स्वस्तिका चोकको सौन्दर्यकरण
आज लास्ट हो यो,
आज लास्ट हो।
भनेपछि अब यो सकियो।
आजदेखि यहाँ अब हाम्रो अभियान सकियो।
हजुर
अब यहाँको चाहिँ
हो
दाजु, कति दिन भयो यहाँ चाहिँ यहाँहरूको श्रमदान?
यहाँ अब सुरु गरे त निकै भयो, तर अब हप्तामा दुई दिन मात्रै हो।
हजुर हजुर
त्यो भएर काम अब भनौँ न 2 बजी, त्यो पनि 2 बजीदेखि
हजुर,
हो, छोटो टाइम,
5 बजीसम्म मात्रै। हामीले यहाँ सुरु गरेको चाहिँ 4-5 हप्ता भइसक्यो, 5 हप्ता 6 हप्तै भयो।
5-6 हप्ता भयो।
6 हप्ता हो।
लगभग यो डाउन थियो, यो हाइट भयो होइन दाइ? अनि ब्रेन्च यो नयाँ थपिएन नि,
नयाँहरू थपेको होइन, यो पुरानोलाई नै व्यवस्थापन
पुरानोलाई नै रिपेयर होइन त।
मात्रै गरेको हामीले,
यहाँ जे थियो त्यसलाई चाहिँ एउटा व्यवस्थित बनाइयो।
व्यवस्थित मात्रै गरिदिएको होइन।
र यसमा चाहिँ सबै दाता तपाईँहरूबाट मात्र हो कि नगरको वडाको के छ दाइ?
वडाको केही छैन। एउटा बोरा ल्याउ न, खाली बोरा, पानी धेर नहाल्नु कि अलिअलि मात्रै ल, धुलो नआउने।
नगर वडाबाट केही छैन भन्दै हुनुहुन्छ।
यो सबै आर्थिक दाता हो, अर्थदान गर्नेहरूकोबाट मात्रै यो कलर नहोला नहोला जस्तो भइरहेको थियो।
हजुर हो,
हाम्रो एसके साम्पाङज्यूले 25,000 पठाइदिनु भयो।
उहाँको एकल एसके साम्पाङ कहाँबाट दाइ?
अनि त्यो भएर यो कलर पनि युकेबाट, उहाँ 11 नम्बरकै हुनुहुन्छ यहाँ, हाल चाहिँ युके बस्नुहुन्छ।
युकेबाट। हाल युके एसके साम्पाङ
अनि उहाँको आर्थिक सहयोगबाट चाहिँ सम्भव भयो, नत्र भने चाहिँ अब नआउनु सक्छ होइन,
ज्यूले चाहिँ कलर है। हो,
दाइ।
त्यस्तो छ यहाँ।
अब आज यो सकियो तपाईँहरूको यो टिमको, अब कता जान्छ दाजु फेरि?
अब यो टिम माथि संस्कृति पार्कमै तटबन्ध होइन, त्यो ऊ तटबन्धको लागि एउटा
मौलिक चौतारातिर दाइ?
ग्याबिङ जाली
काम क्याबिन जालीको लागि रेडी छ
तटबन्धनको लागि ग्याबिङ जालीको लागि जाने पनि जानकारी दिनुभएको छ।
क्याबिन जाली सुरु अब एक दुई दिन पछाडि सुरु हुन्छ।
हो
त्यो भएर सबै दिदीबहिनीहरू चाहिँ त्यहाँ हुन्छ। त्यो मितेरी पुलको अपोजिट तल्लोपट्टिको पुलमा सर्भिसमा, अनि त्यहाँ दुइटै हुन्छ।
ए
त्यो माथिल्लोपट्टि मितेरी पुलको प्लम ढलाइ पनि सायद त्यति बेला हुन्छ होला। त्यसलाई एउटै समय पारेर त्यहाँ
ए मितेरी पुलको त ढुङ्गाको।
ल अहिले चाहिँ यहाँ यो इन्टरलक होइन सँगै ढलान गरिसक्नु भएको छ। त्यसपछि चाहिँ आज यो माथिबाट होइन मसिनो बालुवा लगाइदिनु भएको थियो भने आज चाहिँ सिमिक्क पारेर सफा गर्दै हुनुहुन्छ। र यो ठाउँ यति चाँडो है स्वतन्त्र दिदीबहिनी टिमसँगै दाताहरू मिलेर परिवर्तन गर्नुभएको छ र अहिले रङरोगन भइरहेको छ। रङरोगन गर्ने नगर्ने भन्ने थियो है, तर दाताले यो पनि सम्भव पारिदिनु भयो भनेर रामदाईले भनिसक्नु भएको छ है। अहिले यसरी कलर हुँदैछ स्वस्तिका चोक सौन्दर्यकरण। कस्तो मिठो कलर लाउनु भएको छ है, कस्तो भएको छ है स्वस्तिका चोक हेर्दा हेर्दै होइन, यति धेरै परिवर्तन यहाँ।
राम्रो।
नमस्कार, कस्तो ढोकदिया कस्तो बन्यो स्वस्तिका चोक
नमस्ते ढोकदिया। आहो हो हो हो, स्वस्तिका जस्तै बनायो।
है?
राम्रो राम्रो बन्यो।
नामअनुसार अब चाहिँ बन्यो,
अब चाहिँ आज चाहिँ फिनिस सक्यो।
आजदेखि सक्यो, आजदेखि स्वस्तिका चोकलाई छोड्दै हुनुहुन्छ।
हजुर, आजदेखि चाहिँ बाई बाई गर्नुपर्ने छ। राम्रो बनाएर चटक्क पारेर माथि छानामा झार लाउनुलाई अब कहिले रङ लाएर पोच्ने हो ल है नानी।
ए
छिनिक्क पारेर टलक्क पारेर चाहिँ यो झाडु सबै झारेर
माथिको यो झारहरू झार्ने काम
हामी पोच्नु सक्दैन त, तिमी त हो नि अब पोच्ने
है, सानो मान्छेले सहयोग गर्नु पर्यो नि।
तिमी बरु हामी रङ लाउँछौँ।
र है कस्तो लाग्छ यति चाँडो होइन, तपाईँहरूले यो सुरु गर्दा सोच्नु भएको थियो यति चाँडो हामी यस्तो राम्रो बनाउँछौँ भनेर?
के अब हामीले त त्यो यो सबै यो केही नै सोचेको थिएन नि। यो त सबै हाम्रो परमपिता हर्क साम्पाङज्यूको भिजन हो यो।
हजुर
त्यो दिमाग हामीले उहाँको पछि लागेको होइन नि त। उहाँको दिमाग, उहाँको भिजन, उहाँको क्यारेक्टर, उहाँको इमान्दारसँग चाहिँ हामी लागेको मात्रै हो होइन। अहिले पहिला आउनेहरूले त्यस्तो गर्नु भएन, अब अहिले आउनेले त्यस्तो गरेको त हाम्रो एउटा मेयरले नै अब विश्वमा रिकर्डै राख्नुभएको छ भने अब हामीले त उहाँको पछि लागेर उसको काम गरेको, उसको झोले बनेर बनाएको, उसको घरमा गएर काम गर्थ्यो नि त हामी त।
हजुर हो।
देशको विकासको लागि हिँडेको हो नि त, उसको लागि त हिँडेको होइन नि त।
मेयर जता जता जान्छ त्यता त्यता जानुहुन्थ्यो होला अब।
त्यता गएर बस्थ्यो। अब जस्तै हामीले त देशको लागि यो गर्नु है भनेर उसले एउटा माध्यम मात्रै हो नि त।
हो हो
अनि उहाँले यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्दा हुन्छ होस्टेमा हैसा ल हामीले हजुर बाटो देखाउने मान्छे एउटा माध्यम हो, उहाँ त एउटा अगुवा।
हो, बाटो देखाउने मान्छे उहाँ।
त्यस्तै सम्झिन्छौँ हामी चाहिँ। अब अरू अरूले अब के के सम्झिनुहुन्छ, हामीलाई चाहिँ अब ओझेल परेको हामी दिदीबहिनी धरानेको जति पनि हामी श्रममा हिँडेको छ, हामी एकदम दिदीबहिनी दाजुभाइ हामी एकदम सिधा खालको, हामीले एकदम आत्मैदेखि लिएर हिँड्ने मान्छे मात्रै छ त्यो ठाउँमा चाहिँ। किनभने हामीले यो देश ठाउँलाई, यो देशलाई, यो धरानलाई हामीले गर्नैपर्छ, यस्तो हामीले योगदान गर्नैपर्छ भन्ने मात्रै हिँडिरहेको छ। किनभने हामी पहिला ओझेलमा थियो, हामीले केही बुझेको थिएन।
हो
अहिले हाम्रो धरानको राजा आएर आउनुभयो, अब हामीलाई यो बाटो हिँड्नुपर्छ, राम्रो बाटो हो, यसो गर्नुपर्छ भन्दा ए हो रहेछ भनेर हामी हिँड्ने हो।
हो।
त्यही हो।
र जो कोही हिँड्न पनि सक्दैन यो बाटो।
कोही आउनु सक्दैन अहिले त। अब को आउँछ? उनीहरू भनेको आकाश खेती गरेर उनीहरूले भनेको कहाँबाट आउने, के गरेर खाउँ, कसो, त्योपट्टि छैन नि त यो बाटो। यो बाटो एकदम स्वतन्त्र, यो बाटो चाहिँ एकदम यो आत्मादेखि नै, हजुर यो बाटो चाहिँ आत्मादेखि नै हामीले यो राम्रो काम गर्नुपर्छ, यो राम्रो काम हो भनेर सोचेर लाग्ने मान्छे मात्रै हो।
हो हो, निस्वार्थ।
यसमा पाउँछ एउटा यो ठाउँमा आएर केही कमाउँछु र केही माग गर्छु र केही हामीले केही कमाएर चाहिँ हामीले गर्छु भन्ने कुरा चाहिँ त्यो मान्छेहरू आश राखेर चाहिँ नआउँदा हुन्छ।
यो चाहिँ दिन्छु भन्ने चाहिँ।
हजुर, यो चाहिँ दिन्छु, केही हामीले अहिलेसम्म केही दिएको छैन, अब अलिकति केही दिन्छु सक्छौँ कि भन्ने मात्रै हो।
हजुर
हामीले केही दिएकै छैन अहिलेसम्म। के दिएको छौँ र जन्मेदेखिको हामीले ए काम गऱ्यो उता आफ्नै कुना काप्चा गऱ्यो, यता यता सहर बजार यस्तो देखाएकै छैन, काम गरेकै छैन यो ठाउँमा। र हामीले के गऱ्यौँ र देशलाई भन्नु ए गर्छौँ भन्यो भने नि हामीले के दिएको छौँ र धरानलाई देशलाई के दिएको छौँ त, त्यो चाहिँ सोच्नु पऱ्यो। हामीले अहिलेसम्म के गरेको छ त? केही गरेकै छैन। र हामीले त्यो आशाले हामीले केही लिन्छु भन्ने आशाले चाहिँ नआउँदा हुन्छ, केही हामीले केही गर्नु सक्छौँ कि भन्ने मात्रै आशाले आउँदा हुन्छ।
हो हो
हामी त श्रम भन्यो रातै दिन श्रममा हिँडिराखेको छौँ र अब अलिअलि भएको पैसाहरू पनि हामीले कहीँ खाँचो गाह्रो पर्दाखेरि यस गर्नुपर्छ भन्दा ल त भनेर हामी त्यसमा पनि छौँ। हामीले मन तन धन जन हामीले भत्ताहरू नि मैले त अस्ति पनि थापेर दिइहालेँ पाइपमा होइन।
आफ्नो भत्ताहरू पनि दिनुभएको छ होइन?
फेरि अस्ति 7,500 एउटा पाइप एउटा टुक्रा चाहिँ किनिदिनु पऱ्यो भनेर 7,500 दिइहालेँ। फेरि यता स्वतन्त्रता दिदी मैले फेरि दिनै
जमाजमी दिदी बहिनीको तर्फबाट मात्र कि कसो?
दिदीबहिनीकोबाट चाहिँ 1,40,000 हामीले स्वतन्त्रबाट बुझायौँ। तर हाम्रो 13को टोलले चाहिँ 13वासीले चाहिँ, तर फेरि त्यो सबै होइन नि, फेरि त्यो मेरो घर वरिपरि त्यो लाउरे छरछिमेकीमा त्यो लाउरे भाइहरू दाजुभाइहरू हाम्रो नम्बरीहरू छ यसो टोल टोल।
हजुर। ए 13 बासी। ए तपाईँको छरछिमेक।
अनि ल है नानी हो, हामी अब यसो श्रमदान पनि हिँड्नुपर्छ, गाडी ल्याउँछौँ हामी।
हो हो।
र अलिअलि तपाईँहरूले एउटा पितृको नाममा पानी जस्तो कुरा एउटा एकवटा टुक्रा पाइप चाहिँ गर्नै पर्छ है भन्दाखेरि बरामाले चाहिँ छुट्टै पैसा उठाएर हामीले 1,00,000 ए 2,40,000 पैसा बुझायौँ। अनि अब फेरि अब एक दुई दिन त्यहाँ मेरो घरको प्रब्लमले गर्दा आएन, यहाँ शरमा नहिँडेको, तर पनि हामीले त्यहाँ घरै बसी बसी नै फेरि मैले उठाइरहेको छु पैसा, फेरि बुझाउनेवाला छौँ।
ए खानेपानीको पाइपको लागि।
अब पाइप हजुर फेरि उठाउनेछौँ, उठाउँदैछौँ। अब झन्डै 50,000 60 पुग्छ कि जस्तो लाग्छ, त्यो फेरि बुझाउनेवाला छौँ। अब जस्तै यहाँ टाढा टाढो हुँदा त अब घरमा अलि बुहारीको बिसन्चोले गर्दाखेरि मैले घर छोडेर हिँड्नु भएको छैन।
हो हो।
अनि त्यसले गर्दाखेरि घरै बसी बसी नै मैले एकछिन एकछिन भन्यो साथीभाइको घरमा गएर ल है यसरी पाइपमा लागि नपुग्छ, धर्म हुन्छ, केही गर्नुपर्छ यो ठाउँको लागि, तपाईँहरूले श्रम नगरे पनि त्यतापट्टि यसो दुई चार पैसा दिनु भनेर अनि भन्दाखेरि हुन्छ। मैले मेरो लिङ्क हुन्छ नि त एउटा, तर मेरो छिमेकीहरू मपट्टि चाहिँ मै नै छ, म नराम्रो गर्दिनँ र मै नै छ, मैले भनेपछि मान्नुहुन्छ।
हो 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 है। अहिले भनेपछि धेरै नै परिवर्तन भइसक्यो।
हजुर अहिले यसो गरेर चाहिँ अब राम्रै काममा हिँड्नु भएको छ तपाईँ, राम्रै काम गर्नुभएको छ तपाईँ। अनि त्यहाँ अलिक युवाहरूले दोकान थापेर बसिरहेको छ, अब उनीहरू भ्याउँदैन नि, म त्यहाँनिर ल है नानी बाबुआमाको नाममा यसो अलिअलि पाइपको लागि गर्नुपर्छ, पाइप यति पारिपट्टि आइपुग्न आँट्यो, तर अलिअलि यसो सहयोग चाहिँ गर्नुपर्छ है भन्दाखेरि ल ल तपाईँ त यस्तो मान्छे त तपाईँ यत्रो 70-72 वर्षको मान्छे त हिँड्नुहुन्छ भने हामीलाई त गौरव लाग्छ, सधैँ छ म दिन्छु भनेर चाहिँ फेरि त्यो उठाएर ल्याउनु पर्ने, अब अहिले ले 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 भन्नु भएन।
हो हो।
अनि पाइप नपुगेर अस्ति पनि झाडु लाइन पसिहाल्यौँ हामी, एक खेप मात्रै पुग्यो।
हो
अनि त्यहाँ हुनाले गर्दाखेरि अब आइपुग्यो, किन बित्तामा हार्नु, सबैजना भएर थुकौँ, समुद्र बनाऊँ, एकजनाले थुक्यो भने सुक्छ, त्यही नै भन्दैछु म चाहिँ।
हो।
अब के गर्नु,
र खानेपानीको लागि पनि भ्याइ नै राख्नु भएको छ होइन? यो सहर सौन्दर्यकरणको लागि पनि भ्याइ नै राख्नु भएको छ होइन?
हजुर हजुर गर्नुपर्छ। हामीले अहिलेसम्म देशलाई ठाउँलाई के नै दिएको छ र एउटा केही नै हामीले इतिहास अब माथि हुँदी चाहिँ एउटा इतिहासै रह्यो यहाँ भन्ने कुरा चाहिँ अब यतिको लागि अब होला, केही पनि यहाँ पनि राम्रै बनाएको छौँ, केही होला, केही कर्तव्य होला, कर्तव्य गर्नुपर्छ, त्यो पनि राम्रै छ। तर पनि उँभो त हामीले एउटा इतिहासको लागि चाहिँ
हो हो। र दिदीबहिनीको यो सहरमा यो पहिलो होला स्वस्तिका चोक होइन सहरभित्र?
हजुर हजुर सहरभित्र चाहिँ काम गरेको यो अब फेरि सहरले कहाँ खटाउनु देखिरहेको छ भन्नुहुन्छ, अब त्यहाँ पनि गर्नै पर्छ।
हो हो।
हामीले अब सहर पस्यौँ हामी, जे भए पनि ढुङ्गे, अब ढुङ्गे मेरो ढुङ्गा बोक्नु जा, माथि जङ्गल मेरो जङ्गलमै जा भन्छ नि, हामी पनि जङ्गलबाट अब झऱ्यौँ उँधै, अब जता जता जानुहुन्छ उता उता जानु पर्यो।
है सहर पस्नु भएको छ। हो, जता जता आवश्यक पर्छ त्यहाँ।
अन्त त्यहाँ चाहिँ हामी स्वतन्त्र दिदीबहिनी खडा हुन्छौँ हामी।
ल, समयको लागि धन्यवाद है।
हजुर।
हिरा गुरुङ हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले कुराकानी गरेँ, 72 वर्ष भन्दै हुनुहुन्थ्यो है हिरा गुरुङ आमासँग। भने उहाँ चाहिँ अब निकै लामो समय भइसक्यो नि त, र उहाँसँग कुराकानी गरेँ। अहिले चाहिँ हामी स्वस्तिका चोकमा छौँ। स्वस्तिका चोक हेर्दा हेर्दै यति धेरै राम्रो होइन चिटिक्क बनाइसक्नु भएको छ। र गर्छु र चाह्यो भने चाहिँ असम्भव चाहिँ केही पनि छैन भन्ने चाहिँ यहाँबाट पनि एउटा शिक्षा लिन सकिन्छ है। अनि यहाँ रामदाईलाई चाहिँ यहाँ ढलान गर्दा गर्दै है पन्जा लाउनु भएको थिएन,
15 लाख छैन, केले काट हो?
यो जराले होला दाजु।
जराले होइन यो ए
के चल्नु
ए कर्नीले हो कि?
कर्नीले हो, कर्नीले यस्तो हान्दा छप्पै भयो।
प्लस यस्तो छ है। अब पन्जा लाउनु न, पन्जा बिना काम गर्नु भने मसला पस्छ त्यहाँ। आज अन्तिम दिन है, दाइलाई
पन्जा नि अस्ति यहाँ राखेको, कसले बोक्दै बोक्दै एउटा पन्जा त।
सोट। यहाँ चाहिँ यसरी ज्येष्ठ नागरिकहरू बस्नुहुन्छ है, धेरैभन्दा धेरै चाहिँ उहाँहरूलाई धेरै सहज भएको छ, धेरै राम्रो भएको छ। अहिले म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। यस्तो छ है स्वस्तिका चोकको मुहार फेरियो र आजबाट चाहिँ यहाँ काम पनि सक्दै हुनुहुन्छ दिदीबहिनीहरू। यता अब दुबो केलाउँदै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। यो बिरुवाहरू चाहिँ कहाँबाट यति धेरै होइन, नर्सरीबाट ल्याउनु भयो कि कहाँबाट भन्ने कुरा
आएको यो यत्तिकै होस् भनेर।
है। यो बिरुवाहरू चाहिँ नर्सरी कि कहाँबाट?
घरबाट लिएर आयो।
ए आफै दिदीबहिनीहरूले?
आफ्नो अब नर्सरीमा एक दिनमा त बजेट पैसा
उहाँले अहिले यो लिएर आउनुभएछ।
ए ल, ओहो है,
यो काँची दुबो, यो फुल्दैन, यो काँची दुबो, यो
हजुर हो हो, ल आफै।
गमलाबाटै उठाएको।
ए ए ए है, आफै ल्याउनु भएको रहेछ सबैले।
गमलाको फुलहरू सबै अब
लिएको छु।
ल वा, कति राम्रो है यो।
आज छोड्ने दिन कि, आज छोड्ने दिन र मजाले बनाइराखौँ न भनेर
हजुर, ए ए आज सक्ने दिन होइन?
अन्तिम दिन र अनि हामीले लिएको यो पनि राम्रो छ है।
हो हो, प्लान्टहरू ल्याउनु भएको रहेछ धेरैभन्दा धेरै।
हेर्नु त,
बानी भयो। ल धेरैभन्दा धेरै प्लान्ट ल्याउनु भएको रहेछ। प्लान्ट चाहिँ अब धेरै स्याहार गर्नु पर्दैन नि त, त्यही भएर पनि है।
यो चाहिँ येल्लो कलरको छ।
स्नेक प्लान्ट होइन?
यो गोमन, यो गोमन हो, यो चाहिँ करेट,
हजुर, करेन्ट यसलाई छुनु हुँदैन, एउटै होइन नि यो, यो र यो।
मैले यो मेरो कति छ कति यो त पछि क्या यो गोमन यस्तो भएर आउँछ, यो गोमन चाहिँ यस्तो पल्टिँदै पल्टिँदै यस्तो राम्रो मुनाहरू छ गोमनको, हेर्नु त यहाँ
हो हो, यो दुई खालके हो। हो हो, गोमनको टाउको जस्तै हुँदो रहेछ क्या भोलिको दिनमा।
मसिनो मुना पनि ल्याइदिएको म, यो सबै सर्छ नि त।
ल गोमन र करेन्ट भन्दै हुनुहुन्छ। ल
यसको अनि हेर्नु है मजाले सर्छ।
ल आफै ल्याउनु भएको रहेछ उहाँहरूले, यो नर्सरीबाट नभएर दिदीबहिनीहरूको गोमन र करेन्ट।
यो गोमन हो, यो करेट। अलिक धेर ल्याउनु पर्छ। यसले टोकेको चाहिँ 24 घन्टा पनि बाँच्दैन, यसले टोकेको 24 घन्टा बाँच्छ है।
ल यो सर्प फुल यस्तो छ। यतापट्टि चाहिँ उहाँहरू दुबो केलाउँदै हुनुहुन्छ।
नमस्कार है नानी, नमस्कार।
आजबाट नमस्कार। ल आजबाट त यहाँ काम पनि सक्दै हुनुहुन्छ
अब आज सकियो त, रमाइलो भयो ठाउँ पनि।
है। आजबाट अब स्वस्तिका चोकलाई
अब यहाँ दुबो रोप्ने छेउमा फुल, अब गणेश पार्वती सबै थोक छन् यहाँ।
विशेष गरी यहाँ चाहिँ अब धेरैभन्दा धेरै प्लान्टहरू रोप्दै हुनुहुँदो रहेछ।
पलान रोप्दैछन् यहाँ सबै साथीहरूले ल्याउनु भयो।
ल आज जाँदा जाँदै अब के छ साथीहरूको लागि गीत तयार गर्नु भएको छ कि स्वस्तिका चोकलाई अब बिदा आजदेखि होइन
अन्त अब हुन्छ नि, सहर पसिरहेछौँ, अब हुन्छ नि नानी अन्त पनि। अब हामी त खाली बस्नै हुँदैन त।
है? ए अब त ऊ श्रमको होइन नसा।
नसा भन्दा पनि नानी आफ्नो ठाउँ आफ्नो धरान रमाइलो। ठाउँ ठाउँमा बिग्रे टुटेकामा दिदीबहिनीहरूले मिलेर काम गरियो भने जुट भइरहेछौँ।
हो हो
कहिले पनि दिदीबहिनी यति धरानमा बस्न भेला भएका थिएनौँ, साह्रै रमाइलो लागिरहेछ है नानी।
है, अहिलेसम्मको उमेरसम्म यसरी होइन यति धेरैजना।
अब ढिलै भए पनि दिदीबहिनीहरूसँग भेटघाट भयो। धेरै वर्ष अगाडि आए पनि हुन त भेट त भइरहेथ्यो र पनि सबै चिनजान थिएन।
हो हो, यसरी चाहिँ थिएन।
बाटा हलुका यसो बोल्न पनि पो हामी त चिनेका थिएनौँ त नानी उहाँहरूसित त।
हो हो हो
नानीहरूसँग चिन्न पाइयो, आशीर्वाद दिन पाइयो।
हो हो
र तपाईँहरूलाई पनि धेरै आशीर्वाद छ, देखाइदिनु भएर पो सबै दिदीबहिनीहरूसँग भेटघाट हुन पाइरहेछ।
हो
दर्शक दाताज्यूहरूसँग पनि भेटघाट चिनजान देख्न पाउनु भएछ हामीले काम गरेको। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नानीहरू पनि यहाँनिर म पनि क्याम्पबाट घाँसेर आउँदा पिसाउँदा पनि खुट्टासम्म पानी हुन्थ्यो यहाँ पसेर, उताको घर सबै यता पस्थ्यो, वृद्ध आमा बुवाहरू बसिराख्नु भएको थियो।
हजुर।
अब यसलाई चाहिँ किनभने सहरतिर आइरहेछौँ नानी, गाउँतिरको एउटा गीत गाएको थियो। अब यो सहरको पनि पिपलको पातले पिपलको पातले जङ्गलको रोजगारी सकेर आई सहरको रोजगारीतिर अब किन भन्छ भने गाउँको चाहिँ रोजगारी सकेर चाहिँ सहरतिर पसिरहेछौँ नानी। भन्न पनि त्यति आएन, ठिकै छ। अब सहर पस्यौँ, अब गीतहरू गाउँदै आउँदा अब यस्तै हो।
ओहो, ल,
तारा जुन जस्तो मेरा दिदीबहिनीहरू तारा जुन जस्तो भेट भइरहेछ, ठिकै छ नानी।
ओहो,
ल औँठी सुन जस्तो, औँठी सुन जस्तो मेरा दिदीबहिनीसँग भेट भयो लै लै तारा जुन जस्तो दिदीबहिनीसँग भेट भयो लै लै तारा जुन जस्तो।
ल,
गाई चरो भित्ता, गाई चरो भित्ता, श्रमदानमा नआई मलाई बुझ्दैन चित्त, श्रमदानमा नआई मलाई बुझ्दैन चित्त। मादलको खरी, मादलको खरी, हाम्रो श्रमदान नटुटोस् जिन्दगीभरि, हाम्रो श्रमदान नटुटोस् जिन्दगीभरि।
ओहो,
तारा जुन औँठी सुन जस्तो, औँठी सुन जस्तो, धरानका मेयरज्यू लै लै तारा जुन जस्तो। हाम्रा धरानका मेयरज्यू तारा जुन जस्तो नहुनुभएको हामी भेट पनि हुने थिएन, दिदीबहिनीको यति भेट पनि हुने थिएन। सबै उहाँलाई धेरै धेरै धन्यवाद छ। 84मा धेरै भोट ल्याएर उहाँलाई जिताउन पाइयोस्, एकदमै आङ फुकाएर चाहिँ बाँची बत्ती जान पाइयोस्, भगवान्ले आयु थप्दिउन्, धेरै यो बाटोमा चाहिँ नाचेर गीत गाउन हिँड्न पाइयोस्। मेरो यति छ मनोकामना।
हस्, धन्यवाद है। ल, अहिले मैले कुराकानी गरेँ, उहाँले गीतले पनि होइन भनिसक्नु भएको छ भने अहिले धराने दुबो धमाधम केलाउँदै हुनुहुन्छ। यो धराने दुबो चाहिँ यो खाली ठाउँमा रोपिनेछ र आजबाट काम पनि सकिँदैछ। यहाँ पर काम पनि सुरु भइसकेको छ। म त्यता पनि लान्छु तपाईँहरूलाई होइन, यो कसरी रोपिनेछ भनेर। यता जाउँ। यो ठाउँ होइन फोहोर फाल्ने ठाउँ जस्तो नै भइसकेको थियो। हाम्रो सुरुको भिडियोमा हेर्दा होइन थाहा पाउनु हुनेछ। र अब भए चाहिँ यहाँ दुबो रोपिँदैछ र यताबाट एकपल्ट म तपाईँहरूलाई देखाउँछु पनि। अब चाहिँ यहाँ सुरु भइसकेको छ। स्टार्ट गरेको छैन ल, ठिक छ। ल, धराने दुबो, स्थानीय दुबो, चाइनिज दुबोहरूलाई चाहिँ अहिले दिदीबहिनीहरूले होइन परै नै अहिले छाडिदिनु भएको छ। मौनता क्षेत्रबाट चाहिँ यहाँ परैसम्म यो धराने दुबो रोपिनेछ। ल, ड्याममै बसेर यता गङ्गा लिम्बुज्यू होइन
जहाँ दुख्छ अनि म त यस्तै हो,
झ्याप्पै बसेरै
जे पनि काम गर्नु त अनि
आजबाट चाहिँ स्वस्तिका चोकलाई बाई बाई गर्दै हुनुहुन्छ
आजदेखि बाई बाई हुन्छ र चले। अब दुबोले पुग्यो भने भएन, दुबोले पुग्यो भने
है। दुबोले पुग्यो भने चाहिँ आजबाट काम सक्दै हुनुहुन्छ। दुबो सकेन भने चाहिँ भोलि पनि रहेको छ
रोप्ने चाहिँ यता नै रोप्छ होला त्यो ल्याएको थाहा छैन है।
है।
खै ल दुबो कान्छ
धरान
यहाँ बाढ है कान्छी म त
स्थानीय दुबो,
हात्ती दुबो, हात्ती दुबो, हात्ती दुबो भन्छ मैले सुनेको त्यहाँ।
यसलाई के भन्छ? हात्ती दुबो हो।
अनि त्यो सानो लामो लामो यसो हुन्छ नि त्यो घोडे दुबो।
ओ, धेरै फैलिने घोडे दुबो,
अनि अर्को हरियो दुबो हुन्छ नि मसिनो रोप्छ नि बा घर उँधी, त्यो चाहिँ चाइनिज दुबो, चाइनाबाट।
हात्ती दुबो है।
त्यो चाहिँ हात्ती दुबो र घोडे दुबो।
हामीले चाहिँ यसलाई चाहिँ धराने दुबो
हामी चाहिँ अब यसलाई चाहिँ भिआइपी दुबो,
है, भिआइपी धराने।
धराने भिआइपी दुबो।
ल दर्शक महानुभाव, अहिलेको अवस्था यहाँ बगमबेली फुल लगाइसक्नु भएको छ। अहिले प्लान्टहरू आइसकेको छ र यहाँ अब कसरी लाउने भन्ने कुरा चाहिँ उहाँहरू अलमल्ल पर्नु भएको छ। यो दुबो चाहिँ रोप्दै हुनुहुन्छ भने
बगानबेली यहाँ बिचमा रोप्नुपर्छ है।
यहाँ फुल कसरी रोप्ने भन्दै हुनुहुन्छ। यहाँ रामदाई आइसक्नु भएको छ। फुललाई पहिले रोपेर होइन।
यो एउटा बगनबेली थियो नि,
बगनबेली यसको र यसको नापेर नि यो बिचमा एउटा बगनबेली रोपिदिनु त यहाँनिर।
स्वस्तिका चाेक फुलले ढकमक्क।
ठ्याक्कै हिसाब गरेर अलिकति बाहिर, अलिकति बाहिर। भित्रैभरि रोपिदिनुहोस् न।
यो प्लान्टहरू चाहिँ भित्तामा भन्दै हुनुहुन्छ। ल घरबाटै ल्याउनु भएको रहेछ, यति राम्रो राम्रो होइन। हो हो, यो छोटो खाले हो, यो पनि छोटो खाले हो।
हो नि, यो पातबाट नै पलाउँछ यो।
यहाँ चाहिँ हराउँछ होला।
अनि यिनीहरू
त्यो लामोहरू चाहिँ रोप्दा हुन्छ होला। यति धेरै ल्याउनु भएको छ है। ल बगमबेली आयो है होइन। नमस्कार। ल बगमबेली लगाइसक्नु भएको छ र यस्तो छ है। र दर्शक महानुभाव, आजलाई चाहिँ यति नै जानकारी दिएँ। यहाँ दिदीबहिनीहरू दुबो धमाधम केलाउँदै हुनुहुन्छ, यस्तो छ। र थप जानकारी
है दिदी,
धराने दुबो भन्नु न।
धराने दुबो हो,
धराने दुबो, ओरिजिनल दुबो
ओरिजिनल। हामी सबै ओरिजिनल हो नि त, अनि दुबो पनि ओरिजिनलै।
यो बर्खा हुन्छ मेरो लागि त यो दुधै दुधको ढिक्को पो त, यसो कम त दुध आउँछ।
हो है। यसरी चाहिँ दिदीबहिनीहरू।
अहिले चाहिँ भित्रको काम चाहिँ लगभग यहाँ सक्दै हुनुहुन्छ रामदाइले। यो बाहिरबाट बगेर आउन सक्छ भनेर नै होला जहाँसम्म लाग्छ है। सबै नै मिलाउँदै हुनुहुन्छ, छेक्दै हुनुहुन्छ। र अहिले चाहिँ यस्तो भएको छ है। भित्र बस्ने ठाउँ पहिले जहाँ थियो त्यही नै राखिदिनु भएको छ, बस मिलाइदिनु भएको छ, राम्रो बनाइदिनु भएको छ। र कलर माथि ग्रिन, हल्का ग्रिन है कलर रहेको छ। र उहाँहरू प्राय यहीँ नै आउनुहुन्छ, आराम गर्नुहुन्छ है। अहिले चाहिँ यहाँ यो यता बगेर आउँछ भनेर चिटिक्क बनाइसक्नु भएको छ। यहाँ चाहिँ टेम्पो स्ट्यान्ड पनि रहेको कारणले गर्दा अहिले यस्तो छ है।
काम रहेछ नि, काम रहेछ।
ल कस्तो बन्यो, कस्तो बन्यो?
हजुर, एकदम राम्रो भयो, एकदम राम्रो।
राम्रो है। तपाईँहरू स्थानीय हो?
म चाहिँ खोटाङको हो, खोटाङ तल।
खोटाङ, तर यहाँ बस्न चाहिँ आइराख्नुहुन्छ हो?
हजुर, घुम्नु चाहिँ आउँछु तर गइहाल्छु।
म हो यहाँको चाहिँ
ए ए ए ल यहाँ रैथाने हुनुहुँदो रहेछ। ल कस्तो बन्यो?
म चाहिँ यहाँको हजुर एकदम भेरी भेरी नाइस भयो, very nice, very nice.
nice
तपाईँहरूलाई एकदम हेप्पी हेप्पी तपाईँहरूसँग we are happy, I am happy. तपाईँहरूले यो नधरान नगरको सो गरिदिनु। तपाईँहरू महिला दिदीबहिनीहरूले हामी यो वृद्ध वृद्ध बुढोहरूलाई यहाँ तपाईँहरूले बनाइदिएकोमा हार्दिक हार्दिक हाम्रो मङ्गलम शुभकामना।
बस्ने
है, एकदमै खुसी हुनुहुन्छ।
अघि एकदम भेरी हेप्पी।
ल धेरै खुसी हुनुहुन्छ। र तपाईँको परिचय पनि भनिदिनु न।
म सिबी राई हो, म फौजी मान्छे हो, म ब्रिटिस आर्मीको।
ए ए धरान 11, ए धरान 16, तर पनि यहाँ आइराख्नुहुन्छ।
सोह्र धरान सोह्र, धरान सोह्र। म त यहाँ डेली डेली।
दिनै पछि दिनै पछि।
यो कस्तो थियो भनिदिनु न, यो नबनी।
यो पहिला यसको प्रगति उन्नति चाहिँ म यहीँ नै भर्ती भएको क्याम्पमा। म अहिले भर्ती भएको होइन, 18 सालमा, 2018 साल। तपाईँहरू जन्मेकै थिएन होला।
ओहो ओहो,
यहाँ झाडी थियो, स्याल कराउँथ्यो, मान्छे मर्थ्यो, त्यो के भने टिभीले क्या ए उयो गर्ने। अनि सोफाको रुखहरू थियो, सिबलको रुखहरू थियो, झाडी थियो। यति बेला स्याल कराएर यहाँ भाँड गर्थ्यो हामी भर्ती हुँदा।
त्यसपछि कसले बनाउनु भयो यो?
यो चाहिँ यो यहाँको खानदान मालिकहरू भन्ने चाहिँ यो बाहुनहरू, यो आचार्य बाहुन भन्ने, यो आब्बासी भन्ने, यिनीहरू मिटिङमा नमिल्ने क्या। हाम्रो लाहुरेहरूलाई त झन् यो लाहुरेहरू अस्ति ढाकारमा टमाटर र सिद्रा बोक्थ्यो, हामीलाई मिटिङ गर्नु डाक्ने भइरहेछ भनेर नमान्ने।
ओहो, कुरा नमिल्ने
हामीलाई त उसले दुमै नगर्ने मान्छेमा। यस्तो थियो। यो अचार यहाँ छँदैछ त। तर हामीले अहिले दाँजोमा ल्याइयो। अहिले त उसकै घरमा नि वरिपरि रोड भएपछि त खुसी नै छौँ खुसी।
है। त्यस्तो ठाउँ आज होइन यस्तो भयो।
यस्तो भयो। अनि यो सरहरूको हो, यो ठाडो, यो लामो माथिसम्म, यो नि अस्ति म यहाँनिर भएर मोर्चाको यो एउटा सानो कार्यालय त्यहाँ बनाएको थियो, 18 माथिसम्म महेन्द्र क्याम्पसको सहर जस्तो हिसाबका।
हजुर, ल उहाँ चाहिँ स्थानीय हुनुहुँदो रहेछ होइन, धेरै पहिलेबाट नै उहाँलाई जानकारी पनि रहेछ, धेरै उहिलेको है, 18 साल।
अनि म त यहाँ उहिलेकै हो नि। म अहिले 18 सालदेखि, म 15 सालदेखि नै म यहाँ ओहोरदोहोर गरेको। धरान हेर्नु भनेर रित्तो खाली खुट्टा आएको थिएँ म भोजपुरबाट, मेरो भोजपुर हो, हिँडेर आएको थिएँ भागेर। एउटा भोकले भोकै एउटा भक भक गर्ने त्यो गाडी यहाँ 4 आनामा जान्छ चौतारा, विराटनगरमा 4 आनामा।
धरान हेर्न
पाउरोटी खाँदै खाँदै गएको, खाली खुट्टा, काँटीले खुट्टा घोचिदिएछ, झन्डै मऱ्यो। यो
अहिले सुन्दा कथा जस्तो
कथा जस्तो यो त कहाँ हो कहाँ। अनि यो रोड हुन्छ, यस्तो सहर हुन्छ भनेर कसलाई थाहा थियो?
है, सोच्नु भएको थिएन।
नसोच। टिभीले मान्छे मरेपछि घाँटीमा यहाँ।
ल दर्शक महानुभाव, आज चाहिँ विशेष गरी स्वस्तिका चोक आएर यहाँको कामबारे जानकारी दिएँ र आजबाट चाहिँ स्वस्तिका चोक सौन्दर्यकरण को काम पनि सम्पन्न हुँदैछ र जति पनि दाताले साथ सहयोग दिनुभयो सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यति नै देखाएँ। थप जानकारी अर्को भिडियोमा होइन अवश्य पनि दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।